You are watching Saint TV channel now.
जय मसीह, नमस्ते। म विनोद सेन ठकुरी, पोखरा। देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्णलाई सेन टिभी च्यानल पोखराबाट हार्दिक स्वागत गर्दछौँ। प्रिय मित्रहरू, आज म तपाईलाई केही परमेश्वरको वचनबाट उत्साह दिन चाहन्छु। अहिले फेसबुकमा लाइभ, धेरैजसो लाइभ परमेश्वरको वचनहरू सेयर गर्ने विभिन्न ठाउँबाट प्रभुका छोराछोरीले गरिनुभएको छ। यो हाम्रो लागि एकदमै खुसीको कुरो हो र परमेश्वरको महिमा, परमेश्वरको वचन यसरी नै विभिन्न मिडियाद्वारा, विभिन्न माध्यमद्वारा हामीले संसारको कुना कुनामा हामीले पुर्याउनु पर्दछ चाहिँ छ। किनभने परमेश्वरले भन्नुभएको चाहिँ छ, सारा संसारमा गएर परमेश्वरको वचन प्रचार गर र पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। त्यो समयमा जब येशू ख्रीष्ट यहाँ हुनुहुन्थ्यो, त्यो समयमा कुनै किसिमको मिडियाहरू थिएन, कुनै किसिमको माध्यम, सञ्चार माध्यमहरू चाहिँ थिएन। अहिले मिडिया, हामी यहीँ घरमा बसी बसी सारा संसारमा के भइरहेको छ भन्ने कुरा हामीले देख्न सक्छौँ। त्यसैले गर्दाखेरि आज सम्पूर्ण प्रभुका छोराछोरीहरूले यो मिडियालाई हामीले परमेश्वरको वचन सेयर गर्ने बनाउनुपर्छ। र हामी एक आपसमा देखेका हुँदैनौँ को कहाँबाट छौँ, को कहाँबाट चाहिँ छौँ, तर यसैलाई एउटा दुरुपयोग पनि हामीले भइरहेको चाहिँ देख्छौँ। विभिन्न किसिमका घात प्रतिघात धोकाहरू पनि भइरहेको हामी चाहिँ देख्छौँ। यसमा हामीले एकदम सजग भएर हामीले परमेश्वरको वचन सेयर गर्नुपर्छ। त्यो एक ठाउँमा छ भने हामीले को व्यक्ति कस्तो सङ्घबाट सम्पर्क गरिरहेका छौँ त्यो पनि हामीले चिन्नुपर्ने चाहिँ हुन्छ। सबभन्दा पहिला त हामीले त्यो व्यक्ति को हो र कहाँबाट के गर्दै चाहिँ छ भनेर हामीले चिन्नुपर्ने चाहिँ हुन्छ। होइन भने किन भन्दा अन्त्यका दिनको समय अहिले चलिरहेको चाहिँ छ। धेरैजना म क्रिस्ट हो भन्दै चाहिँ यस संसारमा चाहिँ मानिसहरू चाहिँ आउने चाहिँ छन्, म नै परमेश्वर भनेर आउने छन्। तपाईँ हामीले देखिसक्यौँ मित्रहरू, केही दिन अगाडि भारतको पन्जाब गुरमित राम रहीम बाबा, जुन उनले आफैलाई एउटा परमेश्वरको दर्जा उनले चाहिँ दिएका चाहिँ थिए, आज उनी एउटा बलात्कारी केसमा फसेर उनी जेल सजाय भोगिरहेका चाहिँ छन्। किन अन्त्यको दिनमा यी कुरा हुनु चाहिँ जरुरी चाहिँ छ। धेरैजनाहरू क्रिस्टको नाममा म क्रिस्ट हुँ, म क्रिस्ट हुँ भनेर आउनेछन्। आज यिनीहरूको अवस्था, यिनीहरूको हाल आज हामीले प्रत्यक्ष देखिरहेका छौँ। किन परमेश्वरको वचन येशू ख्रीष्टले भन्नुभएको छ, म नै बाटो, म नै सत्य, म नै जीवन हो भनेर भन्नुभएको छ। आज अधिकांश मान्छेले यो कुराहरूलाई भुलेर यो कुराहरूलाई मा उनीहरूले मनन नगरेर आज उनीहरूले एउटा भौतिक सुख सुविधा, भौतिक यस आराम, एउटा क्षणिक आफ्नो शरीरको लागि परिपूर्तिको लागि उनीहरूले आज विभिन्न झुटा क्रिस्टहरूलाई पुजिरहेका छन्, झुटा भगवानहरूलाई उनीहरूले पुजिरहेका चाहिँ छन्। तर परमेश्वरलाई धन्यवाद। तर आज हामी सही उद्धार मुक्ति हामीले पाएका छौँ। हामीलाई उद्धार मुक्ति दिने येशू ख्रीष्टलाई हामीले चाहिँ चिनेका चाहिँ छौँ। यो अति नै हाम्रो लागि खुसीको कुरा हो र एकदम आशिषको कुरा हो। प्रिय मित्रहरू, मैले भन्न खोजिरहेको अहिले संसारमा विभिन्न किसिमको घटनाहरू घटिरहेको चाहिँ छ, विभिन्न किसिमको खडेरीहरू, आपद विपदहरू भइरहेको छ। मत्ती 24:7 पदलाई हामी चाहिँ दाबी गरेर बोल्नेछौँ र हेरेर छौँ जुन अहिले त्यो कुराहरू भइरहेको चाहिँ छ। अहिले दिनमा चलिरहेको चाहिँ छ। अर्को एउटा फेरि नेपालमै नेपाल आइडलमा रामकृष्ण ढकालले आफ्नो जातिहरूको लाई सपोर्ट गर्यो, भोट माग्यो भनेर पनि सुन्नमा आएको छ।
यो वास्तवमा उनी रामकृष्ण ढकाल आफैले भनेका होइनन्, किन यो त परमेश्वरको वचन बाइबल मत्ती 24:7 पुरा भएको भनेर म भन्दछु। किनभने तपाईँ चाहे विश्वासी हो चाहे अविश्वासी हो, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ स्पष्ट। त्यहाँ के लेखेको छ भने जातिको विरुद्ध जाति, राज्यको विरुद्ध राज्य खडा हुनेछ भनेर भनिएको चाहिँ छ। सुन्नुहोस् एक फेर, जातिको विरुद्ध जाति। आज किन यो विवादमा बुझिरहेका छन् रामकृष्ण ढकाल? किनभने मत्ती 24:7 त पुरा हुनु नै चाहिँ छ। परमेश्वरले पहिले हामीलाई स्पष्ट जवाफ उहाँले चाहिँ दिइसक्नु भएको छ। मित्रहरू, विश्वासी मित्रहरूले त यो कुरा बुझ्नुहुन्छ, कतिपय नबुझ्ने पनि आजबाट तपाईँलाई थाहा पाउनुभयो होला, देख्नुभयो होला यो पद होइन। यो सबै हामी अधिकांश विश्वासीलाई थाहा छ। तर अविश्वासी मित्रहरू तपाईँले पनि हेर्नुहोस्, तपाईँले यो पवित्र शास्त्र बाइबललाई तपाईँले हेर्नुहोस्, त्यहाँ स्पष्ट लेखेको छ। तपाईँले हरेक किसिमको तपाईँ आफ्नो जीवनका प्रश्नको उत्तर यो संसारमा के भइरहेको छ भनेको त तपाईँले त्यहाँ देख्न सक्नुहुनेछ। जातिको विरुद्ध जाति भनेर भनेको छ, ठाउँ ठाउँमा अनिकाल र खडेरीहरू पर्नेछ भनेको छ। आज ल हेर्नुहोस्, इन्डियामा मैने परमेश्वर मैने बाबा भनेर कलिएको मान्छे आज बलात्कार जेलमा परेका छन्। जातिको विरुद्ध जाति उत्रिनेछ भनेकोमा आज रामकृष्ण ढकाल विवादमा मुछिएका चाहिँ छन्। र अनिकाल खडेरी भनेको भूकम्प र नेपालमा जस्तो हाम्रो देशमा भूकम्प र बाढी पीडितले ग्रस्त भएको चाहिँ छ। हेर्नुहोस्, परमेश्वरको वचन कति स्पष्ट, कति क्लियर चाहिँ छ, स्पष्ट। यो आजभन्दा पहिले नै जो बाइबल परमेश्वरको वचन जब तयार भयो त्यतिखेर नै लेखिएको थियो संसारमा। आज यही वचनहरू आज पुरा भइरहेको छ मित्रहरू। त्यसैले गर्दा हामी चाहिँ होसियार चाहिँ हुनु चाहिँ पर्ने छ। हामीले परमेश्वरको वचन हामीले चाहिँ हेरेर, हामीले चाहिँ अध्ययन गरेर हामी त्यसमा हिँड्नुपर्ने चाहिँ छ। र संसारमा के घटना भइरहेको छ त्यो हेर्ने र अनि हामी बाइबल पढौँ अनि हामीले बाइबलमा चाहिँ हेरौँ। त्यो घटनासँग तपाईँको कति पनि एक इन्चको फरक नभइकन एउटा म्याच भइरहेको छ। त्यसैले गर्दाखेरि रामकृष्ण ढकाल आफैले यस्ता किसिमको विवादक शब्दहरू बोलेका होइनन्। यो त परमेश्वरको वचन मत्ती 24:7 पुरा भएको हो। हस् त, आजलाई यो परमेश्वरको छोटो वचन यति नै। साँच्चै नै यो वचनले तपाईँले चाहिँ आशिष पाउनुभयो होला भन्दै म सेन टिभी च्यानल पोखराबाट म बिदा हुन्छु। हस् त, धन्यवाद। जय मसीह।